आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमाली च्यानलको यस कार्यक्रममा म अनिल लगायत हाम्रा क्यामेराम्यान अमृत साशङ्करको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। र आज विशेष गरी हामी दार्जिलिङदेखि अलिकति टाढा, विन्टरको समय पनि छ, सिङ्गालीला पार्क पञ्चनदी सिलगढीमा हामी आएका छौँ। अनि आज हामी जुन व्यक्तित्वको वासस्थानमा आएका छौँ दर्शकवृन्द, उहाँको विषयमा म धेरै केही पनि भन्न चाहदिनँ, किनभने उहाँ व्यक्ति एक कला अनेक भएका प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। अनि उहाँ कार्यले पेसाले ठुलो अवधामा भए तापनि भनिन्छ डाउन टु अर्थ। उहाँ जहिले पनि सबैसँग गरिब दुखीसँग हाँसेर उनीहरूलाई सहयोग गरेर अघि बढिरहनु भएको छ। उहाँको सबैभन्दा ठुलो उद्देश्य सामाजिक कार्य। त्यति मात्र होइन, उहाँले विगत दिनमा थुप्रै थुप्रै गीतहरू पनि लेख्नुभयो, गीतलाई पनि रचना गर्नुभयो। अनि फलस्वरूप विगत दिनहरूमा आदरणीय श्याम लामाज्यूले गाउनुभएको गीती सङ्गालो भक्कानो गीती सङ्गालोमा पनि उहाँको थुप्रै थुप्रै शब्दहरू सङ्गीतहरू थिए। अनि उहाँ साङ्गीतिक क्षेत्रमा पनि एक सङ्गीतकार हुनुहुन्छ, धेरै मिठो मिठो गीतहरू कम्पोजिसन गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँले सामाजिक क्षेत्रलाई अघि बढाएर गरिब दुखीलाई जे पनि पर्छ उहाँ जहिले पनि अघि बढिरहनु भएको छ। उहाँको हृदयको ढोका सबैको निम्ति सदैव खुला रहेको कुरोहरू पनि तपाईँहरूलाई थाहा छ। अनि यहाँ हुनुहुन्छ पेसाले एउटा आयकर विभागका अधिकारी भए तापनि उहाँ एउटा सामाजिक चेतना भएका व्यक्तित्व हुनुहुन्छ। व्यक्ति एक कला अनेक भएका हाम्रा अति आदरणीय सर श्री पिटी येल्मोसँग आज हामी केही कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार सर, हिमाली च्यानलमा यहाँलाई न्यानो स्वागत छ।
नमस्ते।
विशेष गरी आज हामीलाई धेरै खुसी लाग्यो सर, आज धेरै वर्षको अन्तराल पश्चात हजुरसँग यसरी भेटघाट गर्ने मौका अनि तपाईँको अलिकति फेरि पनि कुराहरू सुन्न हामी यहाँ आएका छौँ है सर। सर अहिले कस्तो हुनुहुन्छ तपाईँ?
म एकदमै ठिकै छु, जति नै छु।
ठिकै हुनुहुन्छ। अनि यहाँ अहिले मधेसतिर झर्नुभएको कति भयो सर तपाईँ?
म दार्जिलिङबाट मधेस झरेको चाहिँ 2014मा झरेको।
14मा भनेपछि 4-5 वर्षको हुनुभयो।
हजुर, 4-5 वर्ष भइहाल्यो।
अनि दार्जिलिङलाई कतिको मिस गर्नु हुँदैछ सर?
मिस त गर्दिनँ नि, जान्छु नि। म दार्जिलिङ गइरहेको छु, रेगुलर गइरहेको छु, कुनै प्रोग्रामहरू हुन्छ गइरहेको छु, यता अब सामाजिक कामहरू हुन्छ गइरहेको छु।
जानुहुन्छ बिचमा? हजुर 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 हजुर,
जानु नपाउँदा चाहिँ मिस गर्छु।
मिस गर्नुहुन्छ। दार्जिलिङको माया छुट्टै छ कि सर?
अरे दार्जिलिङको माया अर्कै छ।
हजुर हजुर। अनि सर तपाईँले अब साहित्य क्षेत्रलाई पनि अँगाल्नु भएको छ है सर, साङ्गीतिक क्षेत्रलाई पनि अँगाल्नु भएको छ। अनि सरको यो साङ्गीतिक जीवन चाहिँ कहिलेदेखि सुरु भयो सर?
सङ्गीत त अब धेरै अगाडिदेखि नै रुचाएको, स्कुल पढ्दादेखि नै रुचाएको हो। तर अब यो सङ्गीतको एउटा मैदानमा उत्रेको चाहिँ म 2012देखिको हो। 2012 भन्दाखेरि तपाईँको 2011मा म दार्जिलिङमा मेरो पोस्टिङ भएर दार्जिलिङ पुगेको थिएँ। 2011मा पुगेपछि मैले 2012देखिको चाहिँ सुरु गरेको।
हजुर हजुर। अनि सर कसरी यो तपाईँलाई प्रेरणा बढ्दै गयो त सर साङ्गीतिक क्षेत्रमा चाहिँ?
प्रेरणा भन्दाखेरि त्यस्तै हुँदो रहेछ। अब त्यो साथीभाइहरू भेटियो, साथीभाइहरू भेट्दाखेरि अब साङ्गीतिक माहौल अर्कै हुन्छ, मजा आउँछ। त्यसै बातचित गर्दाखेरि पनि एक दुईजनाले अब गाउने बजाउने गर्दाखेरि चाहिँ त्यहाँदेखि होइन यो सुरु गर्नुपर्ने रहेछ भन्ने लाग्यो मलाई।
हजुर,
अनि अब जानेको कुरो थियो होइन, जानेको कुरोलाई साथीभाइहरूसँग अलिकति अब बाँडचुँड गरौँ भन्ने खालको अब त्यो मन भयो। विशेष गरेर त्यही हो, अब ग्रुपमा हुँदाखेरि साथीभाइबाट नै प्रेरणा पाइयो।
मतलब 12देखि चाहिँ सुरु गर्नुभएको सर।
12देखि चाहिँ मैले सुरु गरेको
अनि त्योभन्दा अगाडि पनि तपाईँको स्कुल लाइफ कलेज लाइफतिर पनि सङ्गीतहरू तपाईँले रुचाउनुहुन्थ्यो सर?
त्यो थियो। तर अब त्यसमा अब गाउँले जीवन त्यो अब सीमित थियो। तर अब अगाडि नै पब्लिकको लागि भनेर चाहिँ कहिले पनि निस्किनँ। गाउँमा त्यसरी बजाउने गाउने दसैँ तिहार त्यो नै हुन्छ। त्यो स्कुल कलेजतिरको प्रोग्रामहरूमा अलिअलि भाग लियो। तर अब यो समाजकै लागि के गर्छु भन्ने चाहिँ त्यति बेला सोचेको थिइनँ।
हजुर,
र अब 2012देखिको चाहिँ अलिकति समाजलाई सङ्गीत पनि दिउँ कि भन्ने विचार आउँदाखेरि चाहिँ सुरु गरेको।
त्यहाँबाट सुरु गर्नुभयो सर। अनि सर तपाईँले 12देखि जब साङ्गीतिक क्षेत्र पनि सुरु गर्नुभयो, पहिला तपाईँले कम्पोजिसनबाट सुरु गर्नुभयो कि लिरिक्सबाट सुरु गर्नुभयो सर?
त्यो दुईवटै चिज एकैचोटि भयो, एकैचोटि भयो।
एकैचोटि।
किनभने अब गीत लेख्ने बानी त थियो पहिला, लटरपटर जसो तसो, अब त्यति राम्रो त हुन्थेन होला। अब त्यो स्कुल पढ्दा कलेज पढ्दा पनि लेखिन्थ्यो आफै, अब म्युजिक हाल्यो गायो, गाउँभित्र अब अलिकति कसैले मन पराइन्थ्यो। अनि जब 2012मा अब म सुरु गर्छु भन्दाखेरि चाहिँ एकैचोटि नै भइहाल्यो। मैले लेखेँ पनि, लेख्नु बित्तिकै त्यसलाई अब कम्पोज पनि गर्न थालिहालेँ।
हजुर सर, तपाईँको लाइफको फर्स्ट टाइम लेख्नु भएको लिरिक्स चाहिँ कुन चाहिँ हो सर?
त्यही श्याम लामाकै भकानो नाम गरेको एल्बममा छ, जिन्दगी त धेरै लामो रहेछ तर मलाई थाहा थिएन भन्ने चाहिँ मैले फर्स्ट टाइम त्यो 2012मा लेखेको चाहिँ त्यो हो,
हजुर, अनि त्यसलाई कम्पोजिसन पनि आफै गर्नुहुन्छ अनि यो जुन चाहिँ भक्कानो भन्नु पनि सर श्याम लामाज्यूले गर्नुभएको है, यसमा कतिवटा शब्द छ हजुरको?
आफै गरेँ। हजुर, यसमा 9वटा छ टोटल एल्बममै, 9वटा गीत छ, 9वटाको 9वटै मैले नै लेखेको।
अनि कम्पोजिसन चाहिँ सर?
कम्पोजिसन चाहिँ मैले त्यसमा श्याम लामाले पनि गरेको छ, अनि हाम्रो धीरेन्द्र लामा जो चाहिँ माथि एरेन्जर हुनुहुन्छ, दुईवटा गीतमा चाहिँ धीरेन्द्र लामाले कम्पोज गरेको छ, त्यसमा दुईवटा श्याम लामाको भइहाल्यो, अनि 5वटा चाहिँ मैले गरेको।
हजुर
भक्कानोबाट रेस्पोन्स भन्दाखेरि त्यो एउटा अब मेरो एउटा च्यालेन्ज पनि थियो। श्याम लामा, अब अलिकति श्याम लामाको कुरा गर्नुपर्छ यसमा।
हजुर सर।
श्याम लामालाई मैले त्यति बेला भेट्दाखेरि चाहिँ ऊ एकदम उमेर गएको मान्छे, झन्डै झन्डै 60 लगभग पुगेको मान्छे, तर अब राम्रो गाउने। मैले भेट्दाखेरि चाहिँ मैले विशेष गरेर त्यो श्याम लामाकै लागि गरेको। अब यत्रो उमेर भएछ, कसैले याद गरेन, म आफ्नोमा एउटा त्यो म एल्बम बनाउँछु भन्ने क्षमता थिएन र मैले चाहिँ अब तपाईँको एउटा गरिदिन्छु भन्दाखेरि चाहिँ सुरु गरेको हो। राम्रै छ, त्यसमा मान्छेले मन परायो।
तिमीलाई सुनाउन लेखेको कथा, मनै सजाई कोरेको कथा, तिमीलाई सुनाउन लेखेको कथा, मनै सजाई कोरेको कथा।
कोही बेला त अफिसमै बस्दा बस्दा पनि अफिसमा पनि अब त्यो दिनैभरि काम त गरिबसेको हुँदैन, कता कता मन डुल्दाखेरि अब एउटा गीत पो लेखिहेरौँ कि भन्दाखेरि त्यस्तो प्रकारले नै लेखियो।
हजुर
अनि अब त्यो त्यसमा सङ्गीत भर्ने काम चाहिँ अब त्यो चाहिँ टाइम निकालेर गर्नुपर्छ। त्यो चाहिँ अब अफिस छुट्टी भएपछि आएर घरमा कोही बेला रात बिरात पनि हुन्छ, राति 11-12 बजीतिर पनि म बजाउँदै गरेको नै हुन्छु।
हजुर। अनि सर हाम्रो श्याम लामाज्यूलाई त्यो अब सिकाउनु त पऱ्यो, तपाईँले कम्पोजिसन गर्नुभएको गीत त्यो चाहिँ कुन समयतिर गर्नुहुन्थ्यो सर?
त्यति बेला चाहिँ अलिकति टफै थियो, किनभने त्यो श्याम लामा आफै पनि अब कमानमा काम गर्ने मान्छे, बिचरा अब सोमबारदेखि शनिबारसम्म त अब कमानमै अब दिनभरि काम गरिरहेको हुने।
ज्यू सर।
अनि फेरि म पनि त्यो दार्जिलिङमा हुँदाखेरि अब दार्जिलिङ अफिस, फेरि अब शनिबार आइतबार घर पनि आउनुपर्ने, सिलगढी पनि आउनुपर्ने, अनि फेरि अब हाम्रो एरेन्जर भाइ थियो, ऊ पनि नोकरी गर्ने मान्छे। त्यसो गर्दा चाहिँ निकै साह्रो परेको थियो। त्यति बेला चाहिँ अब हामीले रात बिरात बसेर कोही बेला श्याम लामाको घरमा बसेर राति 11 बजी 12 बजीतिर पनि गऱ्यौँ, त्यस्तै प्रकारले नै गऱ्यौँ। यो एक दुःख गऱ्यौँ, पुरा दुःख गऱ्यौँ।
अनि दुःख पनि गर्नुभयो अघि सर? हजुर
कसो गरी सुनौ अब मनभित्रको व्यथा। आकाशभन्दा चोखो हृदय, विशाल हिमाल झैँ मेरो यौवन, तिमीलाई दिन्छु तिमीलाई नै यो मेरो हृदय, मेरो यौवन, यो मेरो हृदय, मेरो यौवन।
टिम आरोही एउटा संस्था छ, टिम आरोहीकै ब्यानरमा हामीले इन्सपिरेसन नाम दिएर एउटा एल्बम निकाल्यौँ।
हजुर।
त्यति बेला म दार्जिलिङमै थिएँ। त्यहाँदेखिको आएर फेरि एक दुईवटा एल्बममा काम गरेँ मैले, एउटा दुईवटा गीतहरू गर्दै गएँ र हालैमा पनि मेरो एउटा प्रोजेक्ट चल्दैछ, एउटा एल्बम बनाउने तर्खरमै छु। त्यसमा प्राय प्राय एक दुईवटा गीतहरू रेकर्डिङ पनि भइसकेको छ।
अनि विशेष गरी सरले हिमाली च्यानलसँग पनि धेरै कामहरू गर्नुभयो अघि सर, तपाईँले जति पनि सामाजिक कार्य गर्नुभयो हिमाली च्यानलको ब्यानरबाट पनि गर्नुभयो। अनि हामी जहिले पनि तपाईँलाई मिस गरिरहेको हुन्छौँ सर है। दार्जिलिङमा पनि पिडिएलमा सर भन्ने बित्तिकै हामीलाई त्यो सामाजिक कार्यहरू अहिले पनि आँखामा झलझल आउँछ सर। तपाईँले धेरै योगदान दिनुभएको छ सबैलाई। अनि आदरणीय दर्शकवृन्द, म सरको विषयमा फेरि पनि एउटा सानो कुरा तपाईँलाई भन्न चाहन्छु।
मैले अघि नै भनिहालेँ, तपाईँले सरको मुखारवृन्दबाट पनि सुन्नुभयो, उहाँ एउटा इन्कम ट्याक्स डिपार्टमेन्टका एउटा अफसर हुनुहुन्छ, उहाँको ठुलो जिम्मेवारी छ। अनि एउटा भनाइ छ, जहाँ इच्छा त्यहाँ उपाय। अनि यत्तिका बिजी सेड्युलमा पनि उहाँले आफ्नो कार्यप्रणालीलाई, आफ्नो ड्युटीलाई उहाँले एकदमै सुचारू रूपले चलाइरहनु भएको छ र त्यो समयदेखि पनि अलिकति समय बचाएर उहाँले साङ्गीतिक क्षेत्रमा पनि योगदान दिइरहनु भएको छ, सामाजिक क्षेत्रमा योगदान दिइरहनु भएको छ, साहित्यिक क्षेत्रमा पनि योगदान दिइरहनु भएको छ। भनेपछि मान्छेले चाह्यो भने इम्पोसिबल केही पनि छैन भन्ने कुरो पनि यहाँ सरले हामीलाई दिनुभएको छ। हजुरलाई कस्तो खालको गीत चाहिँ असाध्यै मनपर्छ सर?
गीतमा चाहिँ अब मायाप्रीतिकै गीत नै मलाई बेसी मन पनि पर्छ, मैले त्यस्तै गीतहरू नै बेसी लेखेको पनि छु।
हजुर सर,
त्यसमा चाहिँ अलिकति त्यो अब इङ्ग्लिसमा भन्दाखेरि लभ हुँदै गरेको, जसले चाहिँ जुन चाहिँ अब एकदम टिनेजरहरूले को टाइमको गीतहरू हुँदै गरेको, अब प्रेमहरू हुँदाखेरि कस्तो किसिमको हुन्छ हो, त्यस्तै टाइपको गीतहरू नै बेसी लेख्छु म।
त्यस्तो लेख्नुहुन्छ। अनि यो कम्पोजिसनहरू चाहिँ तपाईँ कुन समयतिर गर्नुहुन्छ सर?
कम्पोजिसन मेरो कोही बेला अब समय भएको बेला, छुट्टी भएको बेलामा घरमा दिउँसो पनि बजाउनु बसिहाल्छु, नत्र भनेदेखिलाई विशेष गरी मेरो टाइम चाहिँ राति नै हो।
आफ्नो दैनिक कार्य ड्युटी गर्दा गर्दा पनि अरू क्षेत्रलाई पनि तपाईँले अँगाल्नुभयो, सङ्घाल्नुभयो। अनि सर अहिले सिलगढीमा आएर यहाँको कुनै सङ्घ संस्थाहरूसँग पनि तपाईँ संलग्न हुनुहुन्छ सर?
यहाँ अहिले चाहिँ अब संस्थाहरूसँग त अब के भनेदेखिलाई अब मलाई प्राय प्राय नै सबै सङ्घ संस्थाले नै बोलाइरहेको नै हुन्छ हो। कुनै पनि उनीहरूको कार्यक्रमहरू हुँदैछ भने मलाई बोलाइरहेको हुन्छ, कतिजनाले सरसल्लाह गर्नुको लागि पनि बोलाइहालेको हुन्छ। र हालैमा चाहिँ अहिले म अलिकति देउकोटा सङ्घ, सिलगढी देउकोटा सङ्घमा चाहिँ अलिकति त्यहाँ मेरो इन्भल्भमेन्ट बेसी भइरहेको छ। म सिलगढी देउकोटा सङ्घमा पनि हालैमा पसेको, मैले त्यहाँ मेम्बरसिप, मलाई अब मेम्बरसिप लिनुपर्छ भनेर चाहिँ अहिले चाहिँ एकदम डाइरेक्टली इन्भल्भ भएको चाहिँ, संलग्न भएको चाहिँ देउकोटा सङ्घ हो।
हजुर हजुर। अहिले उहाँहरूसँग केही कार्यक्रमहरू गर्नुहुँदैछ सर?
देउकोटा सङ्घमा गर्दैछु। विशेष गरेर त्यहाँ देउकोटा सङ्घमा पनि मैले त्यहाँको सङ्गीत विभागमा नै अब बेसी टाइम दिइराखेको छु। किनभने देउकोटा सङ्घ चाहिँ तपाईँको एउटा सङ्घ भएपछि त्यसमा नारी सदन पनि छ, साहित्य विभाग पनि छ, सङ्गीत विभाग पनि छ, खेलकुद विभागहरू भएकोले गर्दाखेरि मलाई चाहिँ त्यहाँनिर पुग्नु बित्तिकै सङ्गीत विभाग अलिक सम्हालिदिनुहोस् न भनेर हामीले दुई चारवटा प्रोग्राम गऱ्यौँ पनि।
दार्जिलिङबाट निर्माण भएको सायद दुईवटा चलचित्रमा पनि हाम्रा पिटी याङमो सरले काम गरिसक्नु भएको छ अघि सर।
हजुर,
एउटा सायद मलाई लाग्छ एउटा माल रोड होला अघि सर, माल रोड, अनि अर्को चाहिँ हालै बनिएको फ्रेन्ड्स
माल रोड हो। फ्रेन्ड्स पनि त्यो रिलिज भइसक्यो।
रिलिज भइसक्यो। माने अहिलेसम्म तपाईँले दुईवटा फिल्म चाहिँ खेलिसक्नु भएको छ, तिम्रो अर्को कुनै छुट्यो सर?
मैले तिनवटामा चाहिँ एउटा चाहिँ त्यो नेपालबाट बनिएको पिक्चर छ, हाम्रोहरूले बनाएको, तर नेपालबाट रिलिज हुने त्यो चाहिँ नाम पनि अब मलाई त्यो स्क्रिप्ट सुनाउने बेलामा यो पिक्चरको नाम चाहिँ लभ you हमेसा हो भनेर भनेको छ।
यो चाहिँ नेपालबाट बनिएको सर।
यो हाम्रो माथि दार्जिलिङकै हो प्रड्युसर डाइरेक्टर, तर उहाँहरूको चाहिँ अब त्यो नेपालसँग के एग्रिमेन्ट छ र चाहिँ बनिनु चाहिँ नेपालबाट बनिएको। र हाम्रो एउटा फिल्म यस्तो हुँदैछ र त्यसमा एउटा रोल छ, गरिदिनुहोस् न भने मलाई त्यस्तो इच्छा पनि थिएन। अनि उहाँहरूको अब त्यो पनि त्यसलाई पनि म अलिकति सामाजिक नै हो कि जस्तो लाग्छ। अब उहाँहरूले मलाई भरोसा गरेर आउनु भएर तपाईँले हाम्रो एउटा रोल छ लिइदिनुहोस् न, गरिदिनुहोस् न भन्दाखेरि मैले नाइ भन्न सकिनँ। नाइ भन्नु नसक्दाखेरि गर्दा गर्दा अब त्यो तिनवटा फिल्ममा त्यसरी नै खेलिपठाएछु।
सर फर्स्ट चाहिँ कुन चाहिँ खेल्नुभयो तपाईँले?
माल रोड हो।
माल रोड। यसमा चाहिँ के को भूमिका थियो तपाईँको?
माल रोडमा म हिरोइनको बाबा छु। हुनु चाहिँ अब त्यो कहिले फिल्म नखेलेको मान्छे, तर नर्भस हुनु पनि नर्भस चाहिँ म भइनँ, किनभने अब यो हिमाली च्यानलले मलाई त्यो क्यामेरासँग त्यो पहिलादेखि नै उयो गरिरहेको थियो र मलाई क्यामेरा अगाडि राख्दा के जस्तो पनि नलाग्ने।
हजुर।
अन्त मजा लाग्यो मलाई, राम्रो लाग्यो
अनि माल रोडमा चाहिँ बाबुको भूमिका हो कि सर? अनि यो फ्रेन्ड्समा सर बाबाकै।
बाबाको भूमिका। फ्रेन्ड्समा पनि म बाबाको भूमिकै छ, यसमा पनि बाबाकै हो।
अनि यो लभ you हमेसा।
यसमा चाहिँ म हिरोको बाबाको रोल छ मेरो।
अनि सर यो सामाजिक क्षेत्रमा चाहिँ कसरी तपाईँलाई इच्छा भयो सर, सामाजिक क्षेत्रमा चाहिँ कसरी उत्रिनु भयो त्यो पनि अलिकति बताउनुहोस्।
अब दार्जिलिङमा हुर्केँ, बढेँ, पढेँ। त्यहाँदेखिको अब जब मैले आफ्नो जग्गाको लागि केही गरौँ भन्दाखेरि अब नोकरी गर्नुको लागि निस्किनु पर्यो। दार्जिलिङ छोडेर आएँ मधेसतिर। मधेसतिर आउँदाखेरि झन्डै अब तपाईँको 20-22 वर्ष मधेसमा बस्दाखेरि चाहिँ मलाई त्यसले पिराउँथ्यो। मैले आफू जन्मेको जग्गालाई मैले केही गर्नु सकिनँ। अब मान्छेले त्यस बिस्तारै बिस्तारै चिन्नु पनि छोड्छ नि त। कता कता अब वर्षमा एकपल्ट दुईपल्ट मात्रै दार्जिलिङ जाँदाखेरि आफूले आफूलाई नै म नौलो भएछु भन्ने जस्तो चाहिँ मलाई लाग्थ्यो।
मैले समाजलाई दिनुपर्ने त धेरै कुराहरू थियो। त्यहाँदेखि दार्जिलिङ जानुको मेरो मकसदै त्यही थियो। मैले तल कलकत्ताबाट दार्जिलिङ ट्रान्सफर हुँदाखेरि पनि मैले भनेको थिएँ, सर म अलिकति समाजदेखि बाहिर गइसकेको मान्छे पुगिसकेको छु, मैले समाजलाई केही गर्नुपर्छ भनेर उहाँहरूसँग मैले अफिसमा मेरो ठुल्ठुलो अफिसरहरूसँग पनि त्यो कुरा गरेरै आएको। अनि मलाई दार्जिलिङ जानुको चाहिँ दार्जिलिङमा 2 वर्ष 3 वर्ष जति पनि बस्छु, तर त्यहाँ चाहिँ म घर परिवारको लागि नभएर म समाजको लागि केही गर्छु भन्ने चाहिँ मेरो इच्छा थियो। म त्यो इच्छा बोकेरै गएको यहाँबाट।
त्यहाँबाट त्यो इच्छालाई व्यावहारिकमा पनि ल्याउनु भएको छ।
व्यवहार पनि गरेँ, मैले लागे कोसिस गरेँ, धेरैजनाले अब साथ पनि दियो मलाई, नत्र त अब गर्छु भनेर समाजको लागि गर्छु भनेर एक्लैले गरेर केही गर्नु सक्दैन। तर अब गर्छु भन्ने मान्छेलाई धेरैजनाकोबाट सपोर्ट पाउँदो रहेछ, सघायो मलाई। त्यो गर्दा गर्दा गर्दाखेरि त्यो सामाजिक कामहरू गर्दाखेरि चाहिँ हामीले सफलतै पायौँ क्या। अब जस्तै अब त्यो त अब तपाईँहरूलाई थाहै छ, तपाईँहरूले कस्तो हेल्प गर्नुभएको छ। हामी जहाँ जाँदाखेरि हामी त्यत्रो टाढो पच्याङ पुग्दाखेरि पनि हामी पनि जान्छौँ भनेर तपाईँहरूले त्यो दिनुको चाहिँ एकदम ठुलो सपोर्ट हो नि। त्यो गर्दाखेरि आँट आउँछ, आँट पनि आउँदो रहेछ, फेरि त्यो इन्ट्रेस्ट पनि बढ्दै जान्छ। किनभने अब तपाईँहरूको हिमाली च्यानलले तल तल गएर त्यो कमानको तल फेदफेदमा गएर खिचेर त्यो देखाउँदाखेरि हो अब हामीले गरेको काम चाहिँ पब्लिकले देख्दैछ हो भन्ने अब आफ्नोमा मतलब भित्र मनभित्रबाट खुसी पनि अब त्यो निस्किँदै जाँदो रहेछ क्या त। त्यसरी नै गर्दा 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 एउटा दुईवटा एउटा दुईवटा काम गर्दाखेरि नै अब धेरै काम गरिपठायौँ। अब
विगत दिनहरूमा आफ्नो पक्षबाट एउटा सावित्री भन्ने कथा सङ्ग्रह पनि सरले हाम्रो पाठकवर्ग समक्ष पुर्याइसक्नु भएको छ। अनि यो किताब म तपाईँहरूलाई देखाउन चाहन्छु आदरणीय दर्शकवृन्द, सावित्री कथा सङ्ग्रह हाम्रा पिटी यल्मा सरले यो निकाल्नु भएको यो, अनि यो किताबको यो कभर, यो डिजाइनहरू पनि एकदमै राम्रो, अनि यसको शीर्षकै मलाई त धेरै राम्रो लाग्यो। यो किताबको लागि म सरलाई फेरि पनि आग्रह गर्छु केही हामीलाई भनिदिन निमित्त
किताब लेख्ने चाहिँ मेरो त्यो सङ्गीतमा जानु भन्दाखेरि पनि अगाडिको मेरो एउटा इच्छा चाहिँ मेरो किताब लेख्ने हो। म पहिलादेखि नै लेख्थेँ, लेख्ने स्कुल पढ्दाखेरि पनि लेखिबस्ने मान्छे हो, त्यो पत्रिकाहरूतिर लेखिबस्ने र कुनै न कुनै दिन चाहिँ अब किताब एउटा किताब चाहिँ लेख्छु भन्ने मेरो ठुलो इच्छा थियो। र 2017मा आएर चाहिँ मैले यो सावित्री कथा सङ्ग्रह लेखेँ मैले। यसमा अब भनौँ भनेदेखिलाई यो सावित्री जुन चाहिँ अब शीर्षक यो किताबको नामै सावित्री छ र यो भित्र एउटा कथा चाहिँ सावित्री परेको छ। त्यो सावित्री चाहिँ मैले 1991 सालमा लेखेर राखेको।
लेख्नुभयो।
मैले लेखेर राखेको कथाहरूमा त्यही एउटै मात्रै हो, सावित्री मात्रै लेखेर राखेको थिएँ। अनि पछि चाहिँ अब जब मलाई किताब लेख्ने अब चाहिँ म लेख्छु भनेर मैले कथाहरू लेख्न थालेँ, त्यति बेला चाहिँ फेरि मैले सावित्री निकालेर फेरि आफूले पढी हेर्दाखेरि चाहिँ म किताबको नामै सावित्री राख्छु भन्ने एउटा मन भयो मेरो। पुरानो कथा पनि हो। त्यति बेला त्यो सावित्री लेख्दाखेरि अब अहिलेको मान्छेले पढ्यो भने, अहिलेको नानीहरूले पढ्यो भनेदेखिलाई चाहिँ अलिकति त्यो होइन कि भन्ने जस्तो लाग्छ। तर त्यो सावित्री जुन टाइममा लेखेँ, सावित्री पनि एउटा अब त्यो के भन्छ भने भाइ त्यो कथाहरूमा संयोगान्त र वियोगान्त भन्ने एउटा हुन्छ नि है, कोही मिलेको हुन्छ कोही छुट्टेको हुन्छ, त्यो सावित्रीमा पनि छुट्टेको छ। तर अब अहिलेको जमानामा भएदेखि चाहिँ त्यो नछुट्टिने हो, किनभने त्यो टाइममा 1991 सालमा चाहिँ अब हाम्रो मोबाइल फोनहरू थिएन,
हजुर हजुर, सम्पर्कै थिएन।
सम्पर्क थिएन, मोबाइल त के तपाईँको यो ल्यान्डलाइन फोनहरू पनि थिएन नि हामीसँग।
हजुर हजुर हजुर।
र त्यति बेलाको टाइममा चाहिँ छुट्टेको छ क्या।
सर यो प्रेम कथा नै हो सर?
यो प्रेम कथै हो, प्रेम कथा हो।
प्रेम कथा नै।
यो प्रेम कथालाई अलिकति कथाको त्यो विषयवस्तु नै अर्को छ, प्रेमदेखिको त्यो फेरि त्यो अर्कै मोड लिँदै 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 गएको छ। सावित्री चाहिँ त्यस्तो छ। अब सुरु चाहिँ प्रेमदेखि नै सुरु हुन्छ, तर पछि चाहिँ अब त्यो सम्बन्ध अर्कै भएर गएको हुन्छ। 2017 को डिसेम्बर महिनामा गरेको।
अनि कसको हातबाट गर्नुभयो सर?
अब यो विमोचन गर्दाखेरि चाहिँ विशेष गरेर हाम्रो माथिबाट नै आउनुभएको थियो। माथि अब हाम्रो अकादमी पुरस्कार पाउने गुरुआमा एकजना स्नेहलता गुरुआमा हुनुहुन्छ। स्नेहलता गुरुआमालाई मैले यहाँनिर अब प्रमुख अतिथिको रूपमा बोलाएको थिएँ। फेरि यहाँनिर अब हाम्रो पहिला खरसाङमा टिचर हुनुहुन्थ्यो श्रीमल सर, लक्ष्मण श्रीमल, उहाँ पनि अकादमी पुरस्कार पाउनु भएको, उहाँको सभापतित्वमा चाहिँ त्यो कार्यक्रम भएको थियो। धेरैजना दार्जिलिङबाट धेरैजना आउनुभएको थियो। अब भन्नु लायकको फिडब्याक चाहिँ कस्तो छ भनेदेखिलाई हाम्रो एकजना सर हुनुहुन्छ दिवाकर प्रधान, उहाँ दार्जिलिङ गभर्मेन्ट कलेज पढेर जानुभएको, हाम्रो दार्जिलिङकै मान्छे हुनुहुन्छ। उहाँ चाहिँ अहिले काशी युनिभर्सिटीमा चाहिँ हेड अफ the department, नेपालीको मात्रै होइन सायद अरू भाषाको पनि गरेर त्यहाँ त्यस्तो हुँदो रहेछ। र उहाँ हुनुहुन्छ दिवाकर प्रधान। दिवाकर प्रधान अरूले मुखमा भन्यो, फेसबुकमा पठाएर एकदमै राम्रो छ त्यो तपाईँको भनेर अब त भन्नुभयो। त दिवाकर प्रधान सरले चाहिँ यो किताब पढिसकेपछि चाहिँ मलाई उहाँको एकदम आफ्नै हातले लेखेर चिठी लेखेर मलाई पठाउनु भएको थियो। एकदमै राम्रो किताब लेख्नु भएछ तपाईँले, अहिलेको युगमा हामीलाई चाहिएको छ यस्तो किताबहरू भनेर। त्यो चाहिँ मेरो अब त्यो मैले भन्नै पर्ने हो, मलाई भन्नु लायकको कुरा चाहिँ त्यो थियो। अब यो किताबको बारेमा चाहिँ नागरीमा हुनुहुन्छ अर्जुन प्रधान सर, उहाँ पहिला टिचरै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो मेरो किताब पढिसकेर चाहिँ दार्जिलिङबाट एउटा किताब, त्यो सायद वार्षिक पत्रिका हुनसक्छ, त्यो माथि साहित्य सम्मेलनमै विमोचन भएको थियो। त्यो किताबमा पनि मेरो किताबको बारेमा चाहिँ उहाँले चाहिँ लेख्नु भएको रहेछ। अन्त त्यहाँ उहाँले लेख्नु भएपछि मैले धन्यवाद सर, तपाईँले यस्तो यस्तो गर्नुभएछ, मेरो किताब यो लेखिदिनु भएछ भन्दाखेरि चाहिँ भाइ त्यो त अब मैले त्यहाँ किताबमा गरिहालेँ, झट्टै हिमालय दर्पणमा चाहिँ भाइको मैले समालोचना लेखेको छु, त्यो चाहिँ आउँछ है भनेर भन्नुभयो र छापियो पनि एकदम राम्रो गर्नुभएछ। त्यो अर्जुन सरले मलाई उहाँले पढेर त्यो सर्काएको होइन, जे देख्नुभयो त्यो कुरा लेख्नु भएको छ, त्यो चाहिँ अब मेरो लागि अब ठुलो कुरा हो।
कथा सङ्ग्रह सावित्री यदि तपाईँहरूले चाहनुहुन्छ, यसलाई पढ्न चाहनुहुन्छ, यो भित्र लुकेको कथाहरूलाई तपाईँहरूले मनमा लिन चाहनुहुन्छ भने, यो कथा बुझ्न चाहनुहुन्छ भनेदेखिलाई तपाईँहरूले पिटी एल्मा सरसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि जति पनि तपाईँहरू यस क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले कथा मन पराउनुहुन्छ, कविता मन पराउनुहुन्छ, तपाईँहरूको निमित्त फेरि पनि एउटा यो सुनौलो मौका सावित्री तपाईँहरू समक्ष आइसकेको छ। यो पनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। अनि सर, यो लेख्ने तपाईँलाई प्रेरणा चाहिँ कसरी पाउनुभयो? तपाईँको कोही घरमा बाबा बाजेहरू पनि यस्तो क्षेत्रमा थिए कि, अनि अन्य कोही तपाईँको साथीभाइ थिए कि तपाईँलाई मनभित्रबाटै यो इच्छा भएछ?
भनौँ भने त मेरो फ्यामिलीमा त्यस्तो किताब लेख्ने मान्छे अहिलेसम्म कोही पनि थिएन पनि। अब मेरो आमा बाबा त झन् नपढेको मान्छेहरू, गाउँको परिवेशको मान्छे, बस्तीको कृषक वर्गको मान्छेहरू। अब यो लेख्ने प्रेरणा चाहिँ कसरी पायो भन्दाखेरि चाहिँ के हुन्थ्यो भने भाइ, पहिला त्यो अब किताबहरू पढ्दाखेरि, अब हामी स्कुल पढ्दाखेरि त त्यो त्यति बेलाको जमाना अर्को थियो, झन् उपन्यासहरू हामी पढिबस्थ्यौँ, अनि त्यो नै हो। अब यस्तै किताब लेख्नु पाए हुन्थ्यो भन्ने खालको त्यो मनमा भइबसेको हुन्थ्यो। अनि पछि पछि गएर अब यो जब चाहिँ म अब लेख्नु सुरु गर्छु भन्ने चाहिँ कसरी भयो भन्दाखेरि कतिजनाको किताबहरू पढेँ, धेरै राम्रो लाग्यो। अनि त्यो अब किताब लेख्ने मान्छे भन्दाखेरि नै अब हामीले सोच अब अलिकति उच्च कोटिको मान्छे नै हो, एकदम पढालेखा मान्छे, उहाँले लेखेको चाहिँ नराम्रो हुँदैन भन्ने नै हाम्रोमा इम्प्रेसन छ नि। त्यो गर्दाखेरि उहाँहरूको किताबहरू पढ्थेँ, सिक्थेँ। अनि कतिवटा किताबहरू चाहिँ अब मैले त्यो लेखकहरूलाई मैले त्यो नराम्रो भन्नु खोजेको होइन, तर कतिवटा किताब पढ्दाखेरि चाहिँ त्यो अलिकति त्यो क्वालिटी राम्रो नहुने चाहिँ योभन्दा चाहिँ म राम्रो लेख्छु भन्ने खालको चाहिँ मनमा आउँथ्यो।
भयो सर
गर्दाखेरि चाहिँ त्यो प्रेरणा चाहिँ त्यो भाइ राम्रो चिजले मात्रै पाउँदैन, अलिकति त्यो नराम्रो त होइन, अब हामी सुपर क्वालिटीको भन्छ, कोही इन्फेरियर क्वालिटीको भन्छ, अन्त त्यो इन्फेरियर क्वालिटीकोले पनि प्रेरणा चाहिँ दिँदो रहेछ। यो मैले किताब लेख्दाखेरि चाहिँ धेरैवटा किताबहरू पढ्दाखेरि चाहिँ मैले मेरोमा जति छ त्योभन्दा चाहिँ अलिकति लो क्वालिटीको किताबहरू भेट्दा चाहिँ त्योभन्दा चाहिँ म राम्रो लेख्न सक्ने रहेछु भनेर चाहिँ मलाई आँट आयो। नत्र भनेदेखिलाई त्यो अब एकदमै राम्रो राम्रो किताब मात्रै पढेको भएदेखि चाहिँ अब म त यतिको लेख्न सक्दिनँ, अब नलेख्नु पर्ने रहेछ भन्ने थियो होला सायद।
आउने दिनमा अझै गीते सङ्गालोको निमित्त तपाईँ तयारी हुनुहुन्छ, एउटा सामाजिक क्षेत्रमा पनि अघि बढिरहनु भएको छ।
हजुर,
यसको सबैभन्दा ठुलो श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ सर?
अब डाइरेक्ट यो व्यक्तिकोबाट भन्दाखेरि चाहिँ अब अलिकति मिल्दैन।
हस् सर,
र अब यो चाहिँ के भनेदेखिलाई आफ्नो एउटा अवस्था हुन्छ अनिल भाइ। म एकदम साधारण फ्यामिलीबाट हुर्केको, साधारण भन्दाखेरि हामी एकदमै गरिब फ्यामिलीबाट उठेको मान्छे हो। अनि मेरो बाबाले चाहिँ जीवनमा कस्तो किसिमको दुःख पायो भन्ने कुरा अब अहिले मैले भनिबसेँ भने त्यो लामो हुन्छ। र मलाई लाग्छ त्यहाँदेखिको चाहिँ पछि मेरो बाबा पनि एउटा समाज सेवा गर्ने मान्छे, जसले चाहिँ बचपनमा बालक अवस्था हुँदाखेरि चाहिँ कसैको एक थोपा हेल्प पनि नपाउने मान्छे हो मेरो बाबा।
र पनि पछि चाहिँ अब बाबाले अब घर संसार बसाउन थालेपछि विशेष गरेर मेरो बाबा समाजसेवापट्टि नै गरिरहनु, कसैको दुःख देख्नु नसक्ने, कसैलाई के परिहाल्यो भने गइहाल्ने, त्यो गर्दाखेरि चाहिँ मैले यो बाबाकैबाट सिकेँ। होइन मान्छेले हामीलाई मलाई गरोस् या नगरोस् तर मैले गर्नुपर्छ भन्ने चाहिँ मैले आफ्नै बाबाकोबाट सिकेको। यो जति मेरो जङ्गल बस्तीमा भएको, दार्जिलिङ आलुबारी जङ्गल बस्ती भन्छ।
तपाईँको जन्महरू चाहिँ कहाँ भएको छ? जङ्गल बस्ती। हजुर हजुर। अनि तपाईँको शिक्षाहरू चाहिँ कहाँबाट सुरु भयो सर?
म अब प्राइमेरी स्कुल त अब हाम्रो गाउँमै थियो, जङ्गल बस्ती प्राथमिक पाठशाला। त्यहाँदेखिको म क्लास 4 पढिसकेपछि 5 र 6 चाहिँ म घुम बोइज हाई स्कुलमा पढेँ। त्यहाँदेखिको गएर क्लास 7 देखिको चाहिँ म टर्नबुल पढेँ। टर्नबुलबाट माध्यमिक दिएपछि चाहिँ फेरि 11 12 हाम्रो टाइमदेखिको चाहिँ 11 12 कलेजबाट हटिसकेको थियो र स्कुलमा हायर सेकेन्डरी स्कुल हुन्थ्यो र फेरि म 11 र 12 चाहिँ घुम बोइज हायर सेकेन्डरी स्कुलबाट दिएँ। त्यहाँदेखिको म फेरि फर्स्ट इयरमा सेन्ट जोसेफमा गएँ। सेन्ट जोसेफमा पढ्दा पढ्दै त्यो 86को आन्दोलनले गर्दाखेरि निकै डिस्टर्ब भयो। त्यो बिचमै पढ्दा पढ्दै म सेकेन्ड इयर पढ्दा पढ्दै मैले कलेज छोडेँ। कलेज छोड्ने बाध्यता थियो त्यो टाइममा। त्यहाँदेखिको चाहिँ मैले त्यो ग्रेजुएसन चाहिँ फेरि प्राइभेटली दिएको।
सर अहिले तपाईँ यो जुन चाहिँ एउटा अवधामा हुनुहुन्छ एउटा है सर, आयकर विभागको अधिकारी, यहाँ चाहिँ कहिलेदेखि हुनुहुन्छ सर तपाईँ कार्यरत?
यो मैले 1992 सालमा मैले जोइन गरेको डिपार्टमेन्टमा,
त्यहाँदेखि चलिरहेको छ है सर। सर अहिले तपाईँले बताउनु भयो कि तपाईँको प्राथमिक शिक्षा चाहिँ जङ्गल बस्ती आलुबारीबाट, त्यति बेला प्राइमेरी स्कुल अघि सर, त्यति बेलाको कस्तो थियो सर त्यति बेलाको पढाइ तपाईँहरू पढ्दाखेरि प्राइमेरीमा?
जङ्गल बस्ती प्राथमिक पाठशाला, हजुर, प्राइमेरी स्कुल। अब त्यो टाइममा त भाइ अब मैले अब हामी त्यो गाउँमा जन्मेको मान्छे र अब बजारमा चाहिँ त्यो इङ्ग्लिस स्कुलहरू छ भनेर थाहा थिएन भाइ, त्यो थाहा नभएको कुरा हो अब हामीलाई। अन्त त्यो बस्तीमा एउटा स्कुल थियो, स्कुल भनेको यही नै हो भन्ने जस्तो नै लाग्थ्यो। तर त्यति बेलाको टाइमको अब एकदमै अब हामीले के पढ्थ्यौँ भने त्यति बेला त्यो सानो सानो क्लास हुँदाखेरि क्लास सी बी 1 देखि नै त्यो सामाजिक शिक्षा, बुनियादी शिक्षा भन्ने किताबहरू थियो। त्यो सायद अहिले छैन होला जस्तो लाग्छ मलाई। अन्त सामाजिक शिक्षा भन्दाखेरि त्यो हामीले सानैदेखि सिकेको, समाजमा कस्तो प्रकारले बस्नुपर्छ भन्ने कुराहरू हामीले त्यति बेलादेखि सिकेको। बुनियादी शिक्षा, अब डिसिप्लिनहरू कसरी चाहिँ मेन्टेन गर्नु, साफसफाइ कसरी बस्नुपर्छ भन्ने कुरो त्यति बेला त अब हामी आफूले गऱ्यो भने गऱ्यो, आमा बाउ एकतिर काममा व्यस्त हुन्थ्यो है, अनि त्यसरी हामीले सिक्नु पर्थ्यो। अनि फेरि त्यो स्कुलको त्यो किताब बाहेक त्यो एक दुईवटा सब्जेक्टहरू त्यस्तो पनि हुन्थ्यो नि, त्यो फुल बगान भन्नेहरू हामीले स्कुलको वरिपरि सर गुरुआमाहरूले हामीलाई एरिया छुट्याइन्थ्यो, यो चाहिँ तिमीहरूको यो भनेर हामीले फुलहरू रोप्थ्यौँ। त्यति बेला त एकदमै मजाको थियो नि हो पढ्नु, अब पढाइ पनि राम्रो। त्यति बेला त अब हामीले पछि गएर प्राइमेरी स्कुलदेखि त्यो इङ्ग्लिसहरू हटाएर गयो, त्यति बेला हाम्रो टाइममा थियो इङ्ग्लिसहरू पढाउने, तर एकदमै राम्रो तरिका थियो पढाउने पढ्ने तरिका। विशेष गरेर हामीले अनुशासन चाहिँ हामीले प्राइमेरी स्कुलमै सिकेको जस्तो लागेको छ। अनुशासन त्यति बेलादेखि सुरु भएको। विशेष गरेर अझै पनि मलाई दुःख लाग्छ त्यो सामाजिक शिक्षा, बुनियादी शिक्षा भन्ने, कथै कथा भन्नेहरू त्यो अहिले अब हामीलाई अझै पनि कथा पढ्ने बानी छ। कथा हामी किताब भेटै किताब पढ्छौँ, कथा पढ्छौँ। त्यो किन भन्दाखेरि त्यो हामीले त्यो सानोमै पढेको छौँ, कथै कथा भन्नेहरू थियो, हो यसरी धेरै किसिमको कथाहरू हुन्थ्यो। अब अहिलेको नानीहरूको त्यो स्कुलमा त्यो सायद त्यस्तो किसिमको सिलेबसहरू नभएकोले गर्दा होला अहिले नानीहरूलाई कथाहरू उपन्यासहरू पढ्ने त्यो इन्ट्रेस्ट छैन नि।
अनि जाँदा जाँदै जतिले पनि आज हिमाली च्यानलको अन्तर्वार्ताको यस कार्यक्रमलाई मनमा राखेर तपाईँको इष्टमित्र, तपाईँको साथीभाइ, तपाईँको शुभचिन्तक, तपाईँको आफन्तहरूले जसले पनि यो अन्तर्वार्ता हेरिरहनु भएको छ नि सर, उनीहरूलाई के कस्तो प्रकारको सामाजिक सन्देश दिन चाहनुहुन्छ सर?
हजुर, कुनै पनि ठाउँमा जाँदाखेरि प्रायः प्रायः म स्कुलतिर जान्छु, त्यो कार्यक्रमहरूतिर जाँदाखेरि चाहिँ म विशेष गरेर विद्यार्थीहरूलाई के सन्देश दिन्छु भनेदेखिलाई सबैभन्दा ठुलो धन कमाउनु पर्ने धन चाहिँ एजुकेसन हो, शिक्षा हो। अनि त्यो शिक्षा अहिले आएर मलाई आएर यत्रो उमेर पुगेर चाहिँ शिक्षा चाहिँ ठुलो धन हो भन्ने कुरो जुन चाहिँ अहिले मनमा आइरहेको छ, त्यो विद्यार्थी जीवनमा चाहिँ सायद त्यो विद्यार्थीहरूले सोचेको हुँदैन। र कतिजनाले के गर्छ भनेदेखिलाई अब वाक्य पनि लाग्छ, ए पढेर पनि नोकरी छैन भन्ने खालको त्यो किसिमको भावनाहरू लिएर चाहिँ कतिजनाले स्कुल छोडी पठाउँछ, कतिजनाले पढ्नुमा ध्यान दिँदैन। तर आज म जुन चाहिँ जग्गामा छु, आज मैले अघि अब मेरो यो अन्तर्वार्ताहरू भइरहेको छ, यसमा मैले सङ्गीतको कुराहरू चर्चा भयो, अनि मैले साहित्य किताब लेख्ने कुराहरूको चर्चा भयो, अनि समाजसेवा भन्ने त्यो जुन चाहिँ कुरा चर्चा भयो, यो सबै चाहिँ यसको श्रेय चाहिँ कसलाई जान्छ भनेदेखिलाई त्यो शिक्षालाई जान्छ। यदि आज मैले शिक्षा नलिएको भए, आज म बेकारी अवस्थामा भएको भए मैले केही पनि गर्न सक्ने थिइनँ। आज शिक्षा लिएँ, मैले एउटा राम्रो नोकरी पाएँ, नोकरी पाएकोले गर्दाखेरि मैले कुनै गरिब दुखीलाई 10 रुपियाँ 20 रुपियाँ दिँदाखेरि मलाई केही जस्तो लाग्दैन। त्यो किन भन्दाखेरि त्यो शिक्षा नभएको भएदेखि मैले नोकरी नै पाउने थिइनँ। त्यही कारणले गर्दाखेरि म विशेष गरेर विद्यार्थीहरूलाई भन्छु, पढाइमा ध्यान दिनुपर्छ। पढाइमा ध्यान दिएर त्यो नोकरी पाउँछु पाउँदिनँ भन्ने कुरा अर्को हो, तर आफ्नो सर्टिफिकेट चाहिँ बनाएर राख्नुपर्छ। सर्टिफिकेट छ भने मात्रै हामीलाई कसैले बोलाउँछ, तर हातमा सर्टिफिकेट छैन भने कसैले बोलाउँदैन, नोकरी दिनु बोलाउँदैन। र सर्टिफिकेट तयारी गर्नुपर्छ। सर्टिफिकेट पनि अहिलेको जमाना यस्तो छ, कम्पिटिसन छ, राम्रो सर्टिफिकेट लिएर पास गर्नु पर्यो। त्यो गऱ्यो भनेदेखिलाई नोकरी छ। मान्छेले भन्छ नोकरी पाउनु साह्रो छ भनेर, तर पढ्नेलाई चाहिँ नोकरीले नै मान्छे खोजिरहेको हुन्छ। अनि यो विद्यार्थीहरूलाई भयो। अब विशेष गरेर अब यो समाजसेवाकै कुराहरू आउँदाखेरि चाहिँ पहिला पनि मैले हिमाली च्यानलमा यसरी बोल्दाखेरि मैले भन्थेँ र म जस्तै अब समाजसेवामा लागिरहेको छु, तर यो एक्लैले गरेर गरिसक्ने कुरा होइन। र आजको दिनमा मैले गर्दैछु। अब हामीले जस्तै काम गरेर हाम्रो ओहदामा बस्नेहरूले, साथीभाइहरूले, राम्रो नोकरी गर्नेहरूले पनि यसमा हात बढाउँदै गयो भनेदेखिलाई त्यो समाजसेवा गर्नेहरू त हाम्रो बसिरहेछ। तर के हुन्छ भनेदेखिलाई उहाँहरूले कति कति जग्गामा जानुपर्छ। अहिले हेर्छु म यता गइरहेको, उता गइरहेको, कता कतातिर मद्दत गरिरहेको, उहाँहरूले गर्नु नसकेको काम आज हामी एक्लै दुक्लैले गरेर सक्दैन। तर धेरैजना जसको चाहिँ अलिकति अब आर्थिक अवस्था राम्रो छ भनेदेखिलाई चाहिँ समाजसेवामा अघि बढौँ भन्ने चाहिँ सन्देश म दिन चाहन्छु।
अनि यस्तै सामाजिक कार्य अनि यस्तै मिठो मिठो गीत अझै पनि कम्पोजिसन गर्नुहोस्, यस्तै किताबहरू निकाल्नुहोस् अनि हाम्रो साहित्यलाई, हाम्रो समाजलाई, हाम्रो संस्कृति अनि हाम्रो कला क्षेत्रलाई पनि अझै माथि पुर्याउनुहोस् भन्ने तपाईँलाई हार्दिक शुभकामना छ सर। र आदरणीय दर्शकवृन्द, यसरी हामी समक्ष हाम्रा अति आदरणीय अतिथि श्री पिटी येल्मोज्यूसँग उहाँको केही कुराकानीहरू सुन्ने हामीले मौका पायौँ। र फेरि पनि जति पनि हाम्रा दर्शक महानुभावहरूले यस अन्तर्वार्ताको रसस्वादन गरिदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद छ। अनि आगामी दिनहरूमा पनि यस्तै व्यक्तित्वहरूलाई हिमाली च्यानलको मञ्चमा उनीहरूको जीवनी आदान प्रदान गर्ने क्रमलाई हामी निरन्तरता रूपले अघि बढाउँछौँ भन्ने जानकारी तपाईँहरूलाई दिँदै आजलाई यो कार्यक्रम सम्बन्धी हाम्रा अति आदरणीय सर पिटी येल्मोज्यू, म अनिल लगायत क्यामराम्यान अमृतलाई बिदा दिनुहोस्। नमस्कार।